जस्तै हाम्रो सीमाको विषयभन्दा पनि अझ अतिक्रमित भूमिको विषयमा प्रधानमन्त्रीको विज्ञप्ति अभिव्यक्ति भनौँ, हिजो राजसभाको महाधिवेशनमा जे आयो यसले अलिकति अब अतिक्रमित भूमिको विषयमा भारतसँगको विवादलाई समाधान गर्नका लागि एउटा कूटनीतिक दबाब दियो कि अर्थात् यो उठिरहेको प्रश्नको जवाब मात्रै हो? हामीले यसलाई कसरी बुझ्ने सर?
यो नेपाल र भारतको बिचमा जुन सीमाको चाहिँ केही विवादहरू छन्, त्यो चाहिँ अहिलेदेखिको होइन, परापूर्वकालदेखि नै हो।
हजुर
जुन 1816मा चाहिँ जुन सुगौली सन्धि भयो, त्यसताका जुन चाहिँ नेपालको र भारतको सिमाना चाहिँ पूर्वमा मेची र पश्चिममा महाकाली भनेर चाहिँ त्यति बेला डिमार्केसन भइसकेको थियो।
हजुर
त्यसलाई नै आधार मानेर अहिले जुन चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ यो भूमिहरू चाहिँ अतिक्रमण भएको छ, विवादमा परेका छन्। ती भूमिहरू चाहिँ करिब 60,000 हेक्टरभन्दा बढी जमिनहरू चाहिँ नेपाल र भारतको बिचमा विवाद छन्।
हजुर
त्यसमा जुन हाल सामान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यूबाट जुन संसदमा पनि त्यो कुराहरू चाहिँ उठान भएको हो र हिजो मात्रै चाहिँ पार्टीको यो महाधिवेशनको दौरानमा पनि चितवनमा यो कुरालाई चाहिँ केही छुवाउनु भएको देखिन्छ।
हजुर
त्यसले गर्दा अब सबैभन्दा ठुलो कुरो भनेको अब दुई पक्ष बिचमा कूटनीतिक माध्यमद्वारा चाहिँ समाधान गर्नुपर्ने आवश्यकता देखिन्छ।
हजुर
र यो सुस्ताकै विषयमा मैले हेर्ने भने पनि यसमा धेरै ठुलो चाहिँ भूमिहरू चाहिँ मिचिएको देखिन्छ।
हजुर
अब करिब चाहिँ यो 40,980 हेक्टर जमिन चाहिँ विवादको देखिन्छ। त्यो मध्येमा अतिक्रमण 14,000 हेक्टर देखिन्छ भने विवादित क्षेत्र चाहिँ 19,980 हेक्टर देखिन्छ भने हाल नेपालको मा चाहिँ करिब करिब 7,000 हेक्टर मात्रै नेपालको उसमा देखिन्छ।
हजुर
त्यसले गर्दा त्यसै हो भने उतापट्टि अब यो लिपुलेखको पनि 372 स्क्वायर किलोमिटर जुन विवादित देखिन्छ, जसलाई चाहिँ अब काली नदीको उद्गम स्थल चाहिँ कहाँ हो भनेर त्यो विषयमा चाहिँ भएको देखिन्छ।
हजुर। अब यसलाई कसरी समाधान गर्ने सर? अब हामी भारत र नेपाल बसेर मात्रै समाधान हुन सक्ने विषय हो या फेरि अब तत्कालीन ब्रिटिसको पनि सहजीकरण अर्थात् कुनै त्यस्तो सहयोग जरुर छ, या यो सीमा सम्बन्धी अन्तर्राष्ट्रिय त्यस्ता निकायहरू छन् जो इन्टरनेसनल यो बोर्डर युनिट के भन्ने एउटा निकायहरू हुन्छ, तिनीहरूको कति जरुरत हुन्छ हामीलाई?
यसमा सबैभन्दा ठुलो पक्ष भनेको दुई पक्ष बिचमा यो कूटनीतिक माध्यमबाट नै समाधान गर्नुपर्ने देखिन्छ।
हजुर
यो हामी अब नागरिक समाजले हेर्ने भने त्यो देखिन्छ। र यसमा चाहिँ अब अर्को पक्ष मिचिएको भन्नाले यो 1816मा जुन सुगौली सन्धि भयो त्यो होइन, इन्डिया होइन, इस्ट इन्डिया कम्पनी र नेपालको बिचमा जुन त्रिपक्षीय चाहिँ सम्झौता भयो, त्यसलाई नै आधार मानेर चाहिँ नेपालको र भारतको चाहिँ यो सिमाना निर्धारण गरिएको हो।
हजुर
त्यसले गर्दा चाहिँ अहिले हामीले अब बेलायतलाई नै सहभागी गराउनु पर्ने आवश्यकता त देखिँदैन, तर बेलायतसँग चाहिँ त्यति बेलाको चाहिँ नक्साहरू भएको कारणले गर्दा उक्त चाहिँ नक्साहरू चाहिँ हामीले बेलायतबाट लिएर दुई पक्ष नेपाल र भारतको बिचमा बसेर यो डिप्लोमेटिक चाहिँ मेथडद्वारा नै हामीले चाहिँ समाधान गर्नुपर्ने देखिन्छ।
हजुर। जस्तै विगतमा हामीले जे ढङ्गले गऱ्यौँ अलिक बढी यो कुटनीतिभन्दा बढी राजनीतिक मुद्दाको रूपमा अलि बढी स्थापित भयो। यो राजनीतिक तहबाट भन्दा पनि कुटनीतिक तहबाट यसलाई हल गर्ने जुन कोसिस हुनुपर्थ्यो, तर राजनीतिक रूपमा चाहिँ यसलाई बढी चाहिँ अलि मुद्दा उछालियो। यो चुनावी नारा पनि बन्यो होला कतिपय शक्तिहरूको लागि, तर यो राजनीतिक तहबाट कुटनीतिक माध्यमबाट गर्नुपर्ने विषय यसरी राजनीतिक तहबाट एक ढङ्गले उछालिनुले पनि यो अलि जटिल बनेको हो कि भनेर हामीले बुझ्दा कति जायज हुन्छ सर?
यो तपाईँले जुन अहिले चाहिँ मलाई भन्नुभयो त्यही नै हो। अहिले देखिएको हाम्रो चाहिँ नेपाली अहिले यो परिप्रेक्ष्यमा देखेको नेपाली अहिले वातावरणमा देखिएको र चाहिँ यो एक्ज्याक्टली अहिलेको इन्सिडेन्ट चाहिँ यही नै हो।
हजुर
यसलाई चाहिँ अब कूटनीतिक माध्यमद्वारा समाधान गर्नुपर्ने, देशको हितमा चाहिँ काम गर्नुपर्ने अवस्था हो। तर यहाँ चाहिँ खालि राजनीतिकलाई चाहिँ यसलाई चाहिँ चुनावी एउटा ऊ बनाउने, एउटा कडी बनाउने, त्यसलाई माध्यम बनाउने, त्यसपछि चाहिँ आफ्नै मैले गरेको चाहिँ ठिक, अरूले गरेको चाहिँ बेठिक भन्ने यस्तो चाहिँ यो अवधारणा चाहिँ अप्नाउने गरेको कारणले गर्दा नै हामी चाहिँ अहिले एकदमै निर्बल स्थितिमा भएको चाहिँ त्यो हो।
हजुर
अहिले अब राष्ट्रिय स्वतन्त्र पार्टीले करिब करिब अब 2/3 बहुमत ल्याएको सरकारले, किनभने अहिलेको हिसाबले हेर्ने भने उसले 5 वर्ष चाहिँ नेपाललाई शासन गर्ने एकदमै प्रश्न देखिन्छ। त्यसले गर्दा नै अहिलेको नेपाल सरकार भनेको एकदम अब मजबुतै देखिन्छ।
हजुर
जसले गर्दा चाहिँ हामीले 1816 मा जुन सुगौली सन्धि सम्पन्न भयो त्यसलाई नै आधार मानेर हामीले चाहिँ यसलाई चाहिँ यो सिमानाको विवादहरूलाई समाधान गर्नुपर्ने देखिन्छ। र केही अब दस्तावेजहरू त्यति बेलाको भएको नक्साहरूलाई चाहिँ हामीले ब्रिटिस सरकारबाट पनि सहयोगबाट चाहिँ लिन सकिन्छ भने, तर यसको चाहिँ निर्मूल पार्नको लागि यसलाई समाधान गर्ने त नेपाल र भारत बिचमा रहेर दुई पक्षी अब विभिन्न स्तरमा, जस्तै भनौँ मन्त्री स्तरमा, त्यसपछि लिएर प्रधानमन्त्री स्तरमा गएर चाहिँ यसलाई डिप्लोमेटिक माध्यमद्वारा यसलाई समाधान गर्नुपर्ने चाहिँ नै मैले चाहिँ ठानेको छु। जुन चाहिँ यो के भएको थियो भन्दा यो 1860 पश्चात चाहिँ यो अलिकति यो विभिन्न नक्साहरूको चाहिँ यो सीमारेखाको चाहिँ फरक व्याख्या गर्न थालेको देखिन्छ। र त्यसको अलावा यो पछि यो 1962मा चाहिँ जुन नेपाल र करेक्सन यो भारत र चीन बिचमा चाहिँ जुन कालापानी क्षेत्रमा चाहिँ जो युद्ध भएको थियो र त्यति बेला नै यो कालापानी क्षेत्रमा चाहिँ भारतीय सेनाहरूको त्यो उपस्थिति त्यति बेला नै देखिएको हो।
हजुर
र पछि यो 1998तिर मलाई जहाँसम्म लाग्छ नेपालले चाहिँ औपचारिक रूपमा सीमा विवाद चाहिँ भयो भनेर आफ्नो चाहिँ आवाजहरू उठाउन थालेको हो। र यो पछि यो 2020तिर भारतले चाहिँ लिपुलेख सडकको चाहिँ उद्घाटन गरेको देखिन्छ, जुन 2015तिर चाहिँ दुई पक्ष चाहिँ बिचमा चाहिँ चाइना र इन्डियाको बिचमा जुन व्यापार सन्धिहरू भएको र त्यसलाई नै आधार मानेर 2020मा चाहिँ लिपुलेखको सडक उद्घाटन गर्यो, जुनमा चाहिँ नेपालले पनि त्यही 2020मा यो चाहिँ विरोध जनाएको छ।
हजुर।
र नेपालले यो 2020तिर नै हो जुन चाहिँ जुन कालापानी लिपुलेख क्षेत्रलाई चाहिँ ओगटेर नयाँ नक्सा पनि चाहिँ जारी गरेको हो। त्यसले गर्दा अहिले विवाद देखेको भनेको नै यो काली नदीको उद्गम स्थल चाहिँ कहाँ हो त भन्ने नै हो। वास्तविक उद्गम स्थल चाहिँ नेपालले गरेको अब यो लिम्पियाधुरा नै हो भने अब भारतले चाहिँ काली नदी चाहिँ त्यहाँबाट होइन, काली उसबाट चाहिँ आएको भनेर जुन चाहिँ अपभ्रंशक चाहिँ अब अपव्याख्या गरेको छ, त्यसलाई नै भएर नि अहिले जुन नेपाल र इन्डियाको बिचमा जुन लिम्पियाधुरा कालापानीमा चाहिँ यो सीमा विवाद भएको कारणै त्यही नै हो।